दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचनमै घुमिरहेको छ, देश निर्वाचनमा चलिरहँदा के कस्तो गतिविधि भइरहेको छ, आज दिनभरका सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हनी ट्यापमा पारी 6 करोड लुटेकी टिकटकर तुलसाले काङ्ग्रेस नेत्रीसँग मिलेर यसरी गरेकी थिइन् चिमोरियाको अपहरण। कबुलमा बमबारी, पाकिस्तानले गर्यो अफगानिस्तान विरुद्धको युद्ध घोषणा। अफगानिस्तान र पाकिस्तान बीच हानाहान, 55 सैनिकको मृत्यु, 72 जना लडाकु मारिए। पाकिस्तानद्वारा अफगानिस्तान विरुद्ध युद्ध घोषणा नेपालमा हुन लागेको चुनावमा कस्तो असर पर्ला त? चुनावमा हार जित साथ पूर्व प्रधानमन्त्रीको आज हामीले हिसाब किताब के कस्तो छ सम्पूर्ण जानकारी दिनेछौँ। 4 पूर्व प्रधान सेनापति भारततिर प्रस्थान भएका छन्। भोट हाल्नै मात्र स्वदेश फर्किएका छैनन् नेपाली। 15 दिनमा आए 2,73,000 नेपालीहरू भित्रिएका छन्। निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने वातावरण बनाउन गृहमन्त्रीको निर्देशन। साथै प्रदेशमा खटिए एआईजी। झापा 5मा दुर्लभ संयोग, प्रत्यक्ष मतदानबाट प्रधानमन्त्री छान्दै मतदाता। ओली भन्छन् अझै निष्पक्ष निर्वाचनको वातावरण बनेको छैन। खोले खाएर छाक टार्ने मतदाता भन्छन् यस्ता चुनाव कति आए कति गए, कसैले केही गर्नेवाला छैन। अर्थ मन्त्रालयले गठन गर्यो राजस्व परामर्श समिति। पुराना दलले जनता झुक्क्याए, अब पालो नयाँ र वैकल्पिकको भन्दै हिँडिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। काठमाडौँमा राति 9 बजेपछि मात्र व्यवसाय सञ्चालन गर्न रोक लगाइएको छ। 9 बजे भन्दा उता गर्न नपाइने। काठमाडौँमा सार्वजनिक ठाउँमा भेला भएर होली मनाउन निषेध। कार्यकर्तालाई गगन थापाले भने आफै उम्मेद्वार मानेर भोट माग्न जानुहोस्। मतदातामा 2,31,000 कर्मचारी खटाइने। र गृहमन्त्रीले भने निष्पक्ष र भयरहित वातावरण बनाउन सबैलाई आग्रह गर्दछु। सामाजिक सञ्जालमा अड्किएर नबस्नुहोस्, चुनावी प्रचारमा लाग्नुहोस्, घर घरमा जानुहोस्, गगन थापाको भनाई। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। झापा 5मा दुर्लभ संयोग, प्रत्यक्ष मतदानबाट प्रधानमन्त्री छान्दै मतदाता। झापा निर्वाचन आउन अब 6 दिन मात्र बाँकी छ। झापा मात्र होइन, देशैभरि निर्वाचन हुँदैछ, तर झापा 5 देशकै सबैभन्दा चर्चित निर्वाचन क्षेत्र बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उम्मेद्वार भएर गएपछि चर्चाको शिखरमा पुगेको हो। शाह र पूर्व घोषित भावी प्रधानमन्त्रीको उम्मेद्वार हुन् र ओली पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्, यसमा कुनै नजरअन्दाज छैन। यो साता समीकरणको केन्द्रबिन्दु बनेको छ। मतदाता मात्र प्रतिनिधि छानिरहेका छैनन्, उनीहरूले सम्भावित प्रधानमन्त्रीको भाग्य लेखिरहेका छन्। यो बेला ओली आफै ऐतिहासिक कठिन चुनाव लडिरहेका छन् भने बालेन चाहिँ इतिहास रच्ने दाउमा लागेका छन्। अहिले झापा क्षेत्र नम्बर 5 को निर्वाचन निकै रोचक र पेचिलो बन्दै गएको छ। झापा 5लाई यो चुनावको एपी सेन्टरका रूपमा समेत हेरिएको छ। जेनजी आन्दोलनमा राजीनामा दिन बाध्य पारिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली युवाहरू माझ चर्चा बटुलेका काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख शाह बीच प्रतिस्पर्धा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत चर्चाको योग्य विषयमा उठान गरिरहेका छन्। 22 उम्मेद्वार तर मुख्य प्रतिस्पर्धामा 2। झापा 5मा कुल 22 जना चुनावी मैदानमा उत्रिएका छन्। तर प्रतिनिधि सभामा मूलत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बीच केन्द्रित देखिएको छ। झापा 5बाट जो पराजित हुन्छ उसले प्रधानमन्त्री बन्ने दौड त्यही समाप्त गर्नुपर्नेछ। तर समीकरण यही सरल छैन र त्यति सरल देखिँदैन। यदि अन्य 20 उम्मेद्वारहरू मध्ये कसैले सरप्राइज नतिजा निकाल्यो भने दुवै प्रमुख दावेदार संसद प्रवेशमै असफल हुन सक्छन्। यस्तो अवस्थामा सत्ता नेतृत्वको समीकरण नै उल्टिन सक्छ र यो विषयमा झापामा मतदाताहरू सचेत रहेको पाइन्छ। दमकको मत निर्णायक।
1,63,379 मतदाता रहेको झापा 5मा सबैभन्दा निर्णायक शक्ति दमक नगरपालिका बनेको छ। 10वटा वडामा रहेको 65,997 मतले अन्तिम परिणामलाई प्रभावित गर्नेछ। दमक यसअघि एमालेको प्रभाव क्षेत्र मानिन्थ्यो, तर पछिल्लो समय युवा पुस्ता र नयाँ दलप्रति आकर्षक बढेको चर्चा चल्न थालेको छ। दमकमा मध्यमवर्गीय परिवार र सुकुम्बासीले बालेनलाई मन पराएको देखिन्छ भने अन्य वर्ग र समुदाय मत विभाजित गर्ने पक्षमा देखिएको छ। दमकमा राप्रपा, काङ्ग्रेस, राजावादी, एमालेको मिश्रित मत रहेको छ। दमकको मत निर्णायक हुने अवस्थामा ओली र बालेनलाई बराबरी राख्ने अवस्था छ। गौरादहका मतदाता ओलीप्रति आकर्षण। वडा नम्बर 8 सहित 41,475 मतदाता रहेको गौरीदह नगरपालिकामा पुराना दलहरूप्रति असन्तुष्टि बढ्दो छ। जग्गाको नक्सा पास नहुनु, विकास आयोजना ढिला सुस्ती र सेवा प्रवाहमा कमजोरी जस्ता मुद्दाले यहाँ मतदाता बीच पनि निराशा छाएको छ। यद्यपि विगतमा निर्वाचनमा काङ्ग्रेस र एमाले यहाँबाट राम्रो मत पाउँदै आएका थिए, तर यस पटकको माहौल फरक देखिन्छ। अहिले ओली र बालेनलाई यहाँबाट राम्रो मत आउने देखिन्छ। यहाँबाट ओलीले लिड नगर्ने हो भने जित निकाल्न धौधौ पर्नेछ। झापा 5मा दुई गाउँपालिका छन्, गौरी गङ्गा र कमला गाउँपालिका हुन्। कमल गाउँपालिकामा एमालेको राम्रो वर्चस्व रहेको छ। गौरी गङ्गाका 4 वडामा 15,121 मतदाता छन्। यहाँ अपल्पनीय समुदाय र कृषक वर्गको प्रभाव बढी छ। उनीहरू रोजगारी, सिँचाइ र बजार व्यवस्थापनलाई प्रमुख मुद्दा बनाइरहेका छन्। कमल गाउँपालिकामा 7वटा वडा छन्, 40,678 मतदाता छन्। यहाँ पनि पुराना दलहरूप्रति असन्तुष्टि सुनिएको छ, तर सङ्गठनात्मक बल भने अझै एमाले र काङ्ग्रेसकै बलियो मानिन्छ। 2079 सालको स्थानीय तह निर्वाचनमा झापा 5का 29 वडा मध्ये एमाले 17 वडा अध्यक्ष जितेको थियो। काङ्ग्रेसले 7, माओवादी केन्द्रले 2 र समाजवादले 1, राप्रपाले 1 र स्वतन्त्रले 1 वडा अध्यक्ष जितेका थिए। यो परिणामले एमालेको सङ्गठन बलियो रहेको देखिन्छ, तर प्रतिनिधि सभा निर्वाचन स्थानीय भन्दा फरक समीकरणमा चल्ने भएकाले यसलाई अन्तिम सङ्केत मान्न सकिँदैन। ओली र बालेनको वारपार। एमाले अध्यक्ष ओली आफूलाई अनुभवी नेता र स्थिर नेताको विकल्पको रूपमा प्रस्तुत गरिरहेका छन्। राष्ट्रिय राजनीतिमा ओलीको अनुभव र प्रभाव अनुभवको विकल्प छैन भन्ने एमाले नेता कार्यकर्ताको भनाइ छ। ओलीले विकास, पूर्वाधार र राष्ट्रिय स्वाभिमानका मुद्दा उठाउँदै मतदातासँग समर्थन मागिरहेका छन्। उनी झापा 5लाई आफ्नो राजनीतिक गढ मान्छन्। रासपाका बालेन शाह भने यहाँ पुस्ताको प्रतिनिधित्व गर्दै परिवर्तन र पारदर्शिताको नारासहित मैदानमा छन्। युवा पुस्तामा उनको प्रभाव उल्लेखनीय देखिन्छ। उनले भ्रष्टाचार विरुद्ध कठोर कदम, सेवा प्रवाहमा सुधार र स्थानीय समस्या समाधानलाई प्राथमिकतामा दिने विशेषता दिने उनले उल्लेख गरेका छन्। तर उनले उठाएका मुद्दा झापाली जनताले खास विश्वास गरेका छैनन्। पटक पटक ओलीलाई चेतावनी दिन चाहन्छन्। देशभर नयाँ र पुराना दलबीच ध्रुवीकरण भइरहँदा झापा 5मा पनि त्यसबाट अछुतो छैन। घर दैलो सभा सम्मेलन र सामाजिक सञ्जालमा तीव्र बहस देखिन्छ। मतदाता भने अझै अन्तिम निर्णयमा पुगिसकेका छैनन्। धेरैले खुलेर समर्थन जनाउन हिचकिचाइरहेका छन्। झापा 5 को विजय हुन्छ भन्ने प्रश्नले राष्ट्रिय राजनीतिलाई नै प्रभावित गर्नेछ। प्रधानमन्त्री बन्ने दावी गरिरहेका दुई मध्ये कम्तीमा एकजनाले सपना 21 फागुनमै टुट्ने निश्चित छ, तर राजनीति अनिश्चितताको खेल हो। यदि मतदाताले चकित पार्ने निर्णय गरे भने दुवै दावेदार संसद बाहिर रहन पनि सक्छन्। त्यसैले झापा 5 अहिले केवल एउटा निर्वाचन क्षेत्र होइन, यो देशको भावी सत्ता समीकरणको प्रयोगशाला समेत बन्न पुगेको छ। सामाजिक सञ्जालमा अड्केर नबस्नुहोस्, चुनाव प्रचार प्रसारका लागि घर घर जानुस्, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीका नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा मात्र अड्केर नबस्न आग्रह गरेका छन्। रूपन्देहीको बुटवलमा शुक्रबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले निर्वाचनको मिति नजिकिएको भन्दै नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा मात्र अड्केर नबस्न आग्रह गरेका छन्। पार्टीका तमाम साथीहरूलाई मेरो छ। केही दिन मात्र बाँकी छ, नअल्मलिनुहोस् कोही पनि साथीहरू, घर घर जानुहोस्, सभापति थापाले भनेका छन्। तपाईहरू सामाजिक सञ्जालमा आफ्नो कुरा राख्नुहोस्, तर सामाजिक सञ्जालमा मात्र अड्केर नबस्नुहोस्। सभापति थापाले कांग्रेसको सबैभन्दा ठूलो शक्ति संगठन भएको भन्दै नेता कार्यकर्ताहरूलाई चुनाव प्रचार प्रसारका लागि घर घर जान, नवयुवाका कुरा सुन्न पनि आग्रह गरेका छन्। हाम्रो सबैभन्दा ठूलो तागत भनेको संगठनको तागत हो। तपाईको गोडा चलाउनुहोस्, घर घर पुग्नुहोस्, तपाईको हात चलाउनुहोस्, गएर ढोग्नुहोस्। उनले भने तपाईको मुख चलाउनुहोस्, तपाईको मुख्य चिज भनेको नवयुवाहरूलाई सम्झाउनुहोस्। थापाले नवयुवासँग कुरा गर्दा सुरुमा उनीहरूले गाली गर्न सक्ने छन्, गाली गरे पनि स्मरण गर्नुहोस् र पछि सम्झाउनुहोस्। कार्यकर्ताहरूसँग रिसाएका नवयुवाहरूलाई पार्टीका बारेमा सम्झाउन आग्रह समेत गरेका छन्। उनले पहिला दुई लाइन गाली गर्लान्, उनीहरूसँग राम्रोसँग संवाद गर्नुहोस्, सभापति थापाले भने उनीहरूलाई बनाउनुहोस्, आश्वासन दिनुहोस् र हामी भन्दा अरू कोही विकल्प छैन भन्ने कांग्रेसलाई ठम्याउन समेत अनुरोध गरेका छन्। कांग्रेस विशेष महाधिवेशनबाट विगतका सबै राम्रा कुराहरूलाई बोल्ने र खराब कुरालाई छोड्ने नयाँ संकल्प गरेर आएको कुरा नवयुवाहरूलाई बताउन समेत थापाले आग्रह गरेका छन्। हिजोका तमाम सबै राम्रा कुराहरूलाई बोक्छु र बोक्नुहोस्, हिजोका तमाम खराब कुरालाई छोड्नुहोस् भनेर एउटा नयाँ संकल्प गरेर आएको छ। यो कांग्रेसले एउटा मौका पाउनुपर्छ। उनले भने यो कांग्रेसले 5 वर्षभित्र परिणाम दिने संकल्प मात्र होइन, एउटा प्रतिज्ञा गरेको कुरालाई पनि अगाडि दिने मौकाको लागि यसपालि कांग्रेसलाई भोट दिनुपर्ने बताइरहेका छन्। सभापति थापाले उत्तेजनाको राजनीतिमा धेरै नहबकिन पनि भनेका छन्। हामी उत्तेजनाको राजनीति धेरै नहबक्यौं, यो टेलिफोनले धेरैलाई झुक्क्याएको छ। उनले भने बेलुका घर गएर हेर्दाखेरि तपाईले हेरेको युट्युबले, तपाईले हेरेको फेसबुकले धेरैलाई झुक्क्याएको छ। धेरै भरममा नपरौं, सभापति थापाले भने विभिन्न देशमा छरिएर रहेका नेपाली नागरिकबाट कांग्रेसले सहयोगको अपेक्षा गरेको पनि बताएका छन्। संसारभर छरिएका रहेका नेपालीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईहरूको सहयोग चाहिएको छ। तपाई हामी मिलेर एउटा तागतिलो चिज बनाउनु पर्दछ, एउटा देशलाई सहयोग गर्ने, देशलाई अगाडि बढाउने एउटा संकल्पका साथ अगाडि लाग्नु पर्ने बताएका छन्। सभापति थापाले देशमा केही गर्ने र गर्न सक्ने भनेर माटोमा खुट्टा जमाएर बसेको बताएका छन्। मेरो सबैलाई आग्रह छ, नेपाली कांग्रेसको तलबाट काम गर्दै गर्दै यो ठाउँसम्म हामी आइपुगेका छौँ। उनले भने हामी यो देशमा केही गर्छौँ र गर्न सक्छौँ। यो माटोमा खुट्टा टेकेर दह्रो बन्नुहोस्, खुट्टा नकमाउनुहोस् भन्दै बुटोलमा गगन थापाले यस्तो भाषण गरेका हुन्। मतदानमा 2,21,000 कर्मचारी खटाइने। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका 165 निर्वाचन क्षेत्रमा 2,21,000 कर्मचारी खटिने भएका छन्। 77वटा जिल्लामा 165 निर्वाचन क्षेत्रमा 23,112 केन्द्र र समानुपातिकमा मात्र हाल्ने 143 स्थानीय केन्द्रमा गरी उक्त संख्यामा कर्मचारी खटाइएको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले 500 भन्दा बढी मतदाता भएको केन्द्रमा 9 जना र 500 भन्दा कम मतदाता भएको क्षेत्रमा त्यो केन्द्रमा 8 जना कर्मचारी खटाउने व्यवस्थापन मिलाएको छ। मतदान केन्द्रमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई परीक्षण दिएपछि केन्द्रमा खटाइने कर्मचारीहरूले बताएका छन्। 2,19,122 जना कर्मचारीहरू काममा खटिएका छन्। सर्वत सबैले यसलाई हेर्नु पर्दछ, राम्रो बनाउनु पर्दछ। यो देशलाई राम्रै बनाउनको लागि सबैले सहयोग गर्नु पर्दछ। त्यसैले पनि सबै काम गर्न एकैजनाले भ्याउँदैन, त्यसको लागि सबैले गर्नुपर्ने पार्टी पंक्तिहरूले जस्तै निर्वाचनले पनि आफ्नो अनुमान औलाइरहेको छ। निर्वाचनमा कसरी अगाडि जाने भन्ने कुरा निर्वाचन आयोगले नै मतदाताहरू समक्ष सबै कामहरू गरेको छ भने सबै सम्पूर्ण चिज अन्तिमसम्म पुगिसकेको छ। अब हुन निर्वाचन मात्रै बाँकी छ। केपी शर्मा ओली भन्छन् अझै निष्पक्ष निर्वाचनको वातावरण बनेको छैन। के केपी शर्मा ओली अझैसम्म ढुक्क छैनन् त?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले अझै पनि निष्पक्ष निर्वाचनको वातावरण बनाउन नसकेको बताएका छन्। शुक्रबार झापाको दमकमा अनेरा सभ्यूले आयोजना गरेको बाँससँग विद्यार्थी कार्यक्रम अध्यक्ष ओलीले देशमा आइपरेको सङ्कटबाट मुक्ति दिलाउन एमाले चुनावमा गएको समेत बताएका हुन्। मुलुकको सार्वभौमिक संसदलाई विध्वंस माध्यम अर्थात् विध्वंस मचाउने, त्यो माध्यमबाट बलात्कार गर्ने, देशलाई जलाउने र सबैलाई मार्ने यस्तो घटनाप्रति आफू दुखित भएको बताएका छन्। उनले एमाले चुनावबाट नभाग्ने भएकाले देशैभरि पार्टी चुनाव केन्द्रित भएको उल्लेख गर्दै ओलीले आगामी चुनावबाट एमाले नै पहिलो शक्ति बन्ने र देशमा आइपरेका समस्याहरूको समाधान निकाल्ने बताएका छन्। ओलीले चुनावमा हुने कुनै पनि प्रकारका धाँधली एमालेलाई मान्ने नहुने समेत बताएका छन्। चुनावलाई निष्पक्ष धाँधली रहित बनाउन सरकार गम्भीर नदेखिएको समेत उनको भनाइ छ। कार्यक्रममा उनले युवाहरूलाई विभिन्न माध्यमबाट छरिने भ्रम नपार्न र त्यस्ता भ्रमक चिर्नको लागि काम गर्न आग्रह गरेका छन्। कार्यक्रममा युवा विद्यार्थीहरूले अध्यक्ष ओली समक्ष विभिन्न जिज्ञासा राखेका थिए। उनीहरूको जिज्ञासामा सम्बोधन गर्दै उनले कुनै पनि पार्टीले कस्तो भूमिका निर्वाह गर्छ र के गर्छ भन्ने कुरा उसले सिद्धान्त, कार्यक्रम र एजेन्डाको निर्धारण गर्ने भन्दा एमालेका कार्यक्रम र सिद्धान्तहरू जनतासम्म पुर्याउन सुझाव समेत दिएका छन्। यो देशमा केही काम गर्ने भनेकै मात्र एमाले हो, एमाले मात्रै गर्न सक्ने भन्दै उनले एमालेको वर्चस्व मात्रै जोगाउन खोजिरहेका छन्। चार पूर्व सेनापति भारततिर प्रस्थान भएका छन्। नेपाली सेनाका चार पूर्व प्रधान सेनापति भारत प्रस्थान गरेका छन्। भारतीय सेनाले शुक्रबार आयोजना गर्न लागेको 10औं चिफ्स कन्भेक्समा भाग लिन नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू दिल्ली भ्रमणमा गएका छन्। भारतीय सेनाले हरेक वर्ष यस्ता सुरक्षा सम्बन्धी कन्भेक्स गर्दै आइरहेको छ। यस पटक चिफ्स कन्भेक्स र सेमिनार गर्न लागेको हो। पूर्व प्रधान सेनापतिहरू पूर्णचन्द्र थापा, म्यारजङ थापा, राजेन्द्र छेत्री र गौरव बहादुर राणा उक्त कन्भेक्समा भाग लिन जान लागेका छन्। कन्भेक्समा नेपाल र भारतका पूर्व प्रधान सेनापतिहरूलाई सेनाका विभिन्न अपरेसन तथा संरचनागत पक्षबारे जानकारी गराइन्छ। नेपाली सेनाका प्रधान सेनापतिहरू भारतीय सेनाका मानार्थ प्रधान सेनापति हुने परम्परा छ भने भारतीय सेनाका प्रधान सेनापतिहरू पनि नेपाली सेनाका मानार्थ प्रधान सेनापति हुने व्यवस्था छ। भारत र नेपाल बीच घनिष्ठ सैनिक सम्बन्ध रहँदै आएको छ। दुवै देशले नियमित रूपमा संयुक्त सैन्य अभ्यासहरू सञ्चालन गर्दै आएका छन्। नेपाली सेनाका प्रवक्ता राजा राम बस्नेतका अनुसार नेपाली र भारतीय सेना बीच हुने नियमित कन्भेक्समा भाग लिन पूर्व सेनापतिहरू भाग लिन भारत प्रस्थान भएको समाचार न्युज नेपाल टिभीलाई जानकारी आएको छ। दर्शक महानुभावहरू, अझै पनि समाचार हामीसँग उत्तिकै महत्त्वपूर्ण छ। सबै समाचारहरू महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको जिज्ञासा भए हाम्रो तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ, किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब लागौँ चुनावमा हाजिर 7 पूर्व प्रधानमन्त्रीको हिसाब किताब कस्तो रह्यो त? आउनुहोस् यसबारे केही चर्चा गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 17 वर्षमा 15वटा सरकार बन्यो, तर कुनै पनि सरकारले पुरा कार्यकाल काम गर्न पाएन। यस अवधिमा 13वटा जननिर्वाचित र 2वटा गैर राजनीतिक सरकार बन्यो। भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन सरकार ढलेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन सम्पन्न गरी जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने तयारी लागेको छ। यस निर्वाचनलाई परम्परागत र नयाँ वैकल्पिक राजनीतिक दलहरूको बीचको जनमत संग्रहको रूपमा हेरिएको छ। जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा हुन लागेको यस निर्वाचनलाई पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने र भत्काउने बीचको सङ्घर्षका रूपमा व्याख्या गरेका छन्। जेनजी आन्दोलनको बेला प्रधानमन्त्री रहेका उनीमाथि नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 23 जना जेनजी युवाको हत्या गरेको आरोप लगाउँदै आएको छ। एमाले, काङ्ग्रेस लगायत दलहरूले रासपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाहलाई देशमा विध्वंस मचाउने भूमिका खेलेको आरोप लगाएका छन्।
हरेक दशक उथल पुथल हुँदै आएको नेपालको राजनीतिमा यस निर्वाचनले पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, मधेस केन्द्रीय दलहरूलाई ठूलो झड्का लाग्न सक्ने चर्चा राजनीतिक वृत्तमा आएको छ। यहाँ हामीले विभिन्न निर्वाचनमा तत्कालीन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री र के कस्तो काम गरे भन्ने विषयमा केही व्याख्या गरेका छौँ। 2048 सालको निर्वाचनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई पराजित भएका थिए। 2046 सालको राजनीतिक परिवर्तनपछि खुला राजनीतिमा आएका तत्कालीन एमालेका महासचिव मदन कुमार भण्डारीले तत्कालीन प्रधानमन्त्री भट्टराईलाई काठमाडौँ 1मा पराजित गरेका थिए। 2064 सालमा भएको संविधान सभा निर्वाचनमा काङ्ग्रेस, एमाले लगायत दलहरूका वरिष्ठ नेताहरू नै पराजित भएका थिए। ठूलो उथलपुथलपछि अहिले हुन लागेको निर्वाचनमा पनि पुराना दलहरूका प्रभावशाली नेताहरू नै पराजित हुन सक्ने आकलन गरिएको छ। जेनजी आन्दोलनको अपनत्व लिँदै दोस्रो पटक निर्वाचनमा होमिएको रासपाको लहर अहिले देशैभरि चलिरहेको परम्परागत दलहरू प्रतीक्षामा देखिएका छन्। 2062-63 को जनआन्दोलनपछि देश दुई पटक संविधान सभा, दुई पटक प्रतिनिधि सभा सदस्य निर्वाचन भइसकेको छ। त्यस यता केपी शर्मा ओली 4 पटक, प्रचण्ड 3 पटक, शेरबहादुर देउवा 2 पटक र माधव कुमार नेपाल 1 पटक, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला एक एक पटक प्रधानमन्त्री बने। यस बीचमा भएको दुईवटा संविधान सभा निर्वाचन र दुईवटा प्रतिनिधि सभा निर्वाचनमा पूर्व प्रधानमन्त्रीहरूको हार जितको श्रृङ्खला रोचक देखिन्छ। पर्यटक उम्मेद्वार प्रचण्ड 2052 र 2062 सम्म माओवादी सशस्त्र जनआन्दोलनको नेतृत्व गरेका प्रचण्ड 2062 साल 12 बुँदे सम्झौता भएसँगै शान्तिपूर्ण राजनीतिमा आएका थिए। 2064 सालको संविधान सभा निर्वाचन मार्फत पहिलो पटक संसदीय प्रतिस्पर्धामा उत्रिएका उनी त्यस यता एक निर्वाचन क्षेत्र बाहेक उम्मेदवारी दिएका हरेक क्षेत्रमा ठाउँमा जित्दै आएका छन्। 2064 सालमा काठमाडौँ 10मा रोल्पा 2बाट प्रचण्डले भारी मतान्तरका साथ विजय भएका थिए। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँ 10मा पराजित भए उनी सिराहा 5बाट विजय भए। त्यति बेला प्रचण्डले काठमाडौँ 10मा 12,859 मत प्राप्त गरी तेस्रो स्थानमा चित्त बुझाउनु परेको थियो। काङ्ग्रेसका राजेन्द्र कुमार केसीले 20,982 मत ल्याएर विजय हुँदा उनका निकटतम प्रतिद्वन्द्वी एमालेका सुरेन्द्र मानन्धरले 13,619 मत प्राप्त गरेका थिए। 2064 सालमा सोही क्षेत्रबाट काङ्ग्रेसका राजेन्द्र कुमार केसीलाई प्रचण्डले 12,000 भन्दा बढी मतान्तरले पराजित गरेका थिए। 2070 सालमा काठमाडौँमा पराजित भएका प्रचण्ड सिराहा 5बाट निर्वाचित भएका थिए। 15,244 मत ल्याएर उनी निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी एमालेका लीलानाथ श्रेष्ठले 14,223 मत प्राप्त गरेका थिए। 2064 2074मा एमाले र माओवादी केन्द्र बीच वाम गठबन्धन भएपछि प्रचण्ड चितवन 3बाट उम्मेद्वार भए। त्यति बेला उनी 48,276 मत ल्याएर निर्वाचित भए। उनका निकटतम प्रतिस्पर्धी राप्रपाका विक्रम पाण्डे 38,935 मत प्राप्त गरेका थिए। 2079 को निर्वाचनमा प्रचण्ड चितवन 3 छाडेर गोर्खा 2बाट उम्मेद्वार भए। उनी 26,901 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी रासपाका कविन्द्र बुर्लाकोटीले 12,639 मत प्राप्त गरेका थिए। अहिले गोर्खा 2 छोडेर माओवादीको आधार किल्ला रुकुम पूर्वमा पुगेका उम्मेदवारी दिएका छन् भने नेकपा एकीकृत समाजवादी लगायत 26वटा वाम घटकहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्डले निर्वाचनपछि आफ्नो पार्टी निर्णायक शक्ति बन्ने दावी गर्दै आएका छन्। उनलाई यो पटक काङ्ग्रेसका कुसुमदेव थापा, एमालेका लीलामणि गौतम र रासपाका लखन कुमार थापाले चुनौती दिइरहेका छन्। यसरी चुनौती दिइरहेका छन् र पनि उनी आफ्नो हिसाबमा हिँडिरहेका छन्। पराजित भएका प्रधानमन्त्री बनेका माधव। 2064 सालको संविधान सभा निर्वाचनमा काठमाडौँ 2बाट रौतहट 6बाट पराजित भएका तत्कालीन एमालेका महासचिव माधव नेपालले मत परिणाम सार्वजनिक भएसँगै पदबाट राजीनामा दिएका थिए। अहिले रासपाको लहर चलेको जस्तै त्यति बेला जताततै माओवादीको लहर थियो। 601 संसदीय संविधान सभा निर्वाचनमा माओवादी 229 सिट जितेर पहिलो बनेको थियो। नेकपा एमाले 108 सिट जितेर दोस्रोमा खुम्चिन पुगेको थियो भने प्रधान सेनापति रुकमाल कटुवाल प्रकरणमा प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएपछि नेपाल 2066 साल जेठ 11 गते प्रधानमन्त्री बने। त्यसअघि प्रचण्ड सरकारले नेपाललाई संवैधानिक समितिको सभापतिमा नियुक्ति गरेको थियो। प्रचण्डले राजीनामा दिएपछि नेपाल आफू निकट एक सांसदलाई राजीनामा दिन लगाएर सांसद बनेका थिए। काङ्ग्रेस र मधेसी दलहरूको समर्थनमा उनी प्रधानमन्त्री बने। 2070 सालमा नेपाल काठमाडौँ 2 र रौतहट 1बाट विजय भए। रौतहट 1बाट नेपाल 8361 मत ल्याएर निर्वाचित भए। उनका निकटतम प्रतिस्पर्धी मधेसी जनअधिकार फोरम लोकतन्त्रका अजय कुमार गुप्ताले 8023 मत प्राप्त गरेका थिए। 2064 सालदेखि 2074 सालमा आउँदा 74 सालको निर्वाचनमा नेपाल काठमाडौँ 2बाट निर्वाचित भए। नेपालले 27,366 मत प्राप्त गरी उनी निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका दीपक प्रसाद कोइरालाले 14,901 मत प्राप्त गरेका थिए। 2029 सालमा नेपाल रौतहट 1बाट 33,522 मत सहित निर्वाचित भए। उनका निकटतम प्रतिस्पर्धी एमालेका अजय कुमार गुप्ता पनि यस्तै भएको थियो। जताततै हेरे पनि नेताहरू पुराना नेताहरू अहिलेसम्म मैदानी मैदानमा छन्। उनीहरू एकचोटि जितेर गएपछि 5 वर्षलाई ढुक्क हुने भन्दै 5 वर्षसम्म फर्केर नआउने नेताहरूलाई यसपालि भने चुनावबाट हराउनै पर्ने जनताहरूलाई अपिल समेत गरिएको छ। त्यो भने फागुन 21 गतेको चुनावले निर्धारण गर्नेछ।